नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 को चाहिँ बुकको पार्टमा आएको छौँ है त। बुनखे र रेइबुन छ है त। अब बुनखे र रेइबुनमा के छ त है, बुकमा जे छ मैले त्यही यहाँ लेखिदिएको छु। अब सुरु गरौँ है त। अब बुनखेको इचिबानमा जाउँ। यहाँ के छ भन्दाखेरि वातासी वा निहोन्गो गा सुकोसी हानासेमास भनेको छ है। यसको मिनिङ के लाग्यो त? म जापानिज भाषा चाहिँ थोरै, धेरै होइन, थोरै थोरै कुरा गर्न सक्छु। वातासी वा निहोन्गो गा सुकोसी हानासेमास भनेको म चाहिँ जापानिज भाषा थोरै कुरा गर्न सक्छु भन्ने मिनिङ लाग्छ। अब यो हानासेमास भनेको केदेखि बनेको त? यो हानासुदेखि बनेको है, भगवान हो। हानासु भनेको चाहिँ कुरा गर्नु होइन त। अब यसको चाहिँ अब हामीले चाहिँ पोटेन्सियल मास फर्ममा लानु पर्यो। पोटेन्सियल मास फर्ममा लाँदाखेरि सुरुमा त हामीले यसलाई पोटेन्सियलको डिक्सनरी फर्ममा लगाउँ न त है त। अब यो सु भनेको सु भन्दाखेरि के आउँछ त? उको साउन्ड आउँछ। अब उको साउन्डलाई केमा लाने? अब एको साउन्डमा लाने होइन त। अब हाना, हाना भयो। अनि सु, सु भनेको कसको लाइन त? साको लाइन होइन। साको लाइनको एको साउन्ड के हुन्छ त? से हुन्छ, हाना से। अनि रु, हाना से रु भनेको चाहिँ कुरा गर्न सक्नु। अब मास फर्ममा लाँदाखेरि चाहिँ यो रुलाई काट्ने अनि के लाउने त? मास लाउने, हाना से मास। अथवा डाइरेक्ट लाँदा पनि फरक पर्दैन। यस्तै हाना सुकेमा गयो, सेमा गयो, अनि के लाइन्छ? मास। यसरी हाना से मास, यसरी डाइरेक्ट लाँदा पनि हुन्छ है त। अब निमा जाउँ। निमा चाहिँ के छ भन्दाखेरि चाहिँ यामागा हाकिरी मिएमास, मिएमास है। मिएमास भने केदेखि बनेको त? मिएरुदेखि बनेको। मिएरु भनेको के हो त? यो देखिनु भन्ने मिनिङ लाग्छ। यो चाहिँ अटोमेटिकको केसमा चाहिँ के लाउने त? मिएरु। यसको मास के हुन्छ त? मिएमास हुन्छ होइन त। रुलाई काट्ने अनि के लाउने? मास लाउने, अनि मिएमास हुन्छ यसरी है त। यामागा हाकिरी मिएमास भनेको चाहिँ पहाड चाहिँ स्पष्ट देखिन्छ, पहाड चाहिँ क्लियरली देखिन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी सानबानमा जाउँ। एकिनो माइनी ओकी सुप्पागा देखिमास्ता होइन। सुप्पा भनेको के हो त? नाउन, त्यो त नाउन गा देखिमास्ता होइन त। अहिले चाहिँ के छ त नाउन यहाँ? अहिले चाहिँ के छ त? प्लेस छ, त्यही भएर प्लेस गा देखिमास्ता गरेको छ है त। देखिमास्ता भनेको के बनेको त? यो देकिरुदेखि बनेको। देकिरु भनेको के हो त? सक्नु होइन। देखिमास्ता भनेको चाहिँ के हो त? सकियो भन्ने मिनिङ लाग्छ है त। एकिनो माइनी ओकी सुप्पागा देखिमास्ता भनेको चाहिँ स्टेसनको अगाडि ठुलो होइन, ठुलो सुपर मार्केट चाहिँ बनायो, ठुलो सुपर मार्केट चाहिँ ठडायो, यसरी बुझ्नुपर्छ हामीले है त। त्यसै गरी अर्कोमा जाउँ, रेबुन होइन। रेबुन अब चाहिँ एक्जाम्पलको पार्टमा जाउँ, सेन्टेन्समा जाउँ है त। अब यहाँ के छ भन्दाखेरि इचिबानमा के छ भन्दाखेरि निहोन्गो नो सिनबुनगा योमेमासका भनेको छ है त। निहोन्गो नो सिनबुनगा योमेमासका भनेको के हो त? जापानी भाषाको न्युज पेपर पढ्न सक्नुहुन्छ भनेको छ। अब यो योमेमास भनेको केदेखि बनेको त? यो योमुदेखि बनेको। योमु भनेको के हो त? पढ्नु, टु रिड है। कुन क्रिया हो त यो? भगवान हो। अब यसको चाहिँ हामीले केमा लानु पर्यो त? अब यो चाहिँ खानो खेमा लानु पर्यो। खानो खेको मास फर्ममा लगेको छ है त। अब यो मु होइन, मु भनेको कसको लाइनको त? माको लाइनको होइन त। अब माको लाइनमा होइन, अब ए को साउन्ड कुन हुन्छ त? मे हुन्छ होइन त। यो मु केमा गयो? मेमा गयो। अनि के लाइन्छ त? मास। अब के भयो त? यो मे मास भयो। यो चाहिँ मास फर्म हो है त। अब डिक्सनरी फर्ममा लाँदा चाहिँ यो मे अनि रु, यसरी यो मेरु, यो चाहिँ पोटेन्सियल डिक्सनरी फर्म हो, यो चाहिँ पोटेन्सियल मास फर्म हो है त। अब यो मे मास भनेको चाहिँ के हो त? यो मे मास भनेको चाहिँ सक्छु, यो मेरु भनेको चाहिँ यो मे मास भनेको पढ्न सक्छु, यो मेरु भनेको चाहिँ पढ्न सक्नु। अब यहाँ के छ त? यो मे मास छ। त्यही भएर निहोन्गो नो सिनबुन गा यो मे मास का भनेको के हो त? जापानी भाषाको न्युज पेपर पढ्न सक्नुहुन्छ भनेको छ। अनि उसले के भन्छ अर्कोले? इए यो मे मासेन, अह पढ्न सक्दिनँ होइन त। अब यो मे मासेन भनेको त्यही हो, रुलाई काटे के लाउने? मासेन लाउने, यो मे मासेन। अथवा डाइरेक्ट गर्दा पनि हुन्छ है त। जस्तो अघि हामीले मास बनायौँ नि, मु चाहिँ केमा गयो? मेमा गयो, अनि के लाउने? मासेन। यसरी डाइरेक्ट गर्दा पनि हुन्छ, यो मे मासेन।
है त। इए योमिमासेन भनेको चाहिँ अह पढ्न सक्दिनँ भन्ने मिनिङ लाग्छ। निबानमा जाउँ, तोरिनो कोएगा किकोइमास ने हैन। अब किकोइमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ किकोएरुदेखि बनेको है। यो चाहिँ अटोमेटिक आफै आफै सुनिनु क्या यो चाहिँ हैन। अनि यहाँ चाहिँ मास भन्छ किकोए मास है त, त्यही भएर रुला काटेर मास, अब के भयो त किकोए मास भयो है। यहाँ चाहिँ किकोए मास छ है त। अब तोरिनो कोएगा किकोए मास ने भनेको छ है। यसको मिनिङ के भयो त? चराको आवाज चाहिँ सुनिन्छ है भनेको छ। अनि अर्कोले के भन्छ त? ए म हारु देस्ने भन्छ। अब चाहिँ हारु सिजन भइरहेछ है, भयो है भन्ने मिनिङ लाग्छ है त। ए म हारु देस्ने, हारु भनेको कुन सिजन त? स्प्रिङ होइन त। ए म हारु देस्ने, अब चाहिँ स्प्रिङ सिजन लाग्यो है, भयो है भन्ने मिनिङ लाग्छ। यसरी हामीले बुझ्न सकिन्छ हैन त। सानबानमा जाउँ, होरियोजी वा इचु देखिमास्ताका भन्छ है त। यसको मिनिङ के भयो त? होरियोजी चाहिँ कहिले बनाएको हैन, कहिले चाहिँ बनाइसकेको, कहिले चाहिँ ठडाएको भनेर भन्यो है त। अनि अर्कोले के भन्छ त? रोप्याकु नाना ने नि देखिमास्ता भने के हो त? 607 सालमा बनाएको थियो अथवा 607 सालमा चाहिँ बनायो भन्ने मिनिङ लाग्छ। त्यसै गरी यनबानमा जाउँ। अब यनबानमा के छ भन्दाखेरि चाहिँ पावा देन्की नि नान्निची गुराई नाचुयासुमी गा आरिमासका भनेर सोधो अर्कोले है त। पावा देन्की नि नान्निची गुराई नाचुयासुमी गा आरिमासका भने के हो त? पावा देन्की भनेको कम्पनी हो यो हैन, पावर इलेक्ट्रिसिटी है त। पावर इलेक्ट्रिसिटीमा नान्निची भनेको कति दिन, गुराई भनेको जति हैन, नाचुयासुमी भनेको चाहिँ समरको छुट्टी, भ्याकेसनको छुट्टी, गा आरिमासका भनेको छ भनेको। अब के भयो त? पावा देन्की नि नानिची गुराई नाचुयासुमी गा आरिमासका भनेको चाहिँ पावा देन्कीमा कति दिन जति समर भ्याकेसनको छुट्टी छ अथवा हुन्छ भनेर क्वेसन गरिरहेको छ है त। के भन्छ अर्कोले त? सो देशने है भन्दैछ है त। अनि सानस्यु खान गुराई देश भनौँ हैन, सानस्यु खान गुराई देश भनेको सानस्यु खान भनेको के हो त? 3 हप्ता हैन, 3 हप्ता जति छ, 3 हप्ता जति हो भनौँ है त। त्यसै गरी फेरि के भन्यो त अर्कोले? यी देश ने राम्रो है, गुड है भनौँ है त। अनि वातासिनो खाइसा वा इस्यु खान सिका यासुमी मासेन भनेको छ है त हैन। वातासिनो खाइसा वा इस्यु खान सिका यासुमी मासेन भनेको के हो त? मेरो कम्पनी चाहिँ एक हप्ता बाहेक छुट्टी हुँदैन अथवा हुन सक्दैन भन्छ है त। अब यसको मिनिङ अब यसको मिनिङ चाहिँ कसरी बुझिन्छ भन्दाखेरि अर्को तरिकाले चाहिँ मेरो कम्पनी चाहिँ एक हप्ता मात्र छुट्टी हुन्छ, मेरो कम्पनी चाहिँ एक हप्ता मात्र बिदा हुन्छ, अरू त्योभन्दा माथि चाहिँ हुँदैन भन्ने मिनिङ लाग्छ है त। वातासिनो खाइसा वा इस्यु खान सिखा यासुमी मासेन भने के हो त? मेरो कम्पनी चाहिँ एक हप्ता बाहेक छुट्टी हुन सक्दैन र हुँदैन भनेर यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी गोबानमा जाउँ। अब गोबानमा के छ भन्दाखेरि चाहिँ कोनो मान्छे पेतो, पेतो भनेको के हो त? पेट है, यानि कि पेट एनिमल भनौँ न हैन। पेतो भनेको के हो त? पेट एनिमल यानि कि घरपालुवा एनिमललाई के भन्छ त? पेतो भन्छ है त। कोनो मान्छे पेतोगा खाएमासका, अब यो खाएमास हैन, खाएमास चाहिँ दुईटा भयो अब है त। हामीले खाउदेखि बनेको है यो हैन, खाउ। यो खाउ भनेको चाहिँ के हो त? सुरुमा चाहिँ हामीले N5 मा चाहिँ टु बाई किन्नु भन्ने हामीले पढेको थियौँ भने यो चाहिँ हाम्रो N5 मा थियो भने अब N4 मा के भयो त? टु किप हैन, राख्नु यानि कि पाल्नु भन्ने मिनिङ बुझिन्छ। अब यो खाइमास भनेको चाहिँ त्यही हो, यो खाउदेखि बनेको है। यसको चाहिँ के हो त? यो पोटेन्सियल, यसको चाहिँ के हो त? यो पोटेन्सियल मास फर्म हो। अब यसको पोटेन्सियल मास बनाउँदाखेरि का भयो, अनि यो ऊ चाहिँ उ चाहिँ केमा गयो त? एमा गयो। अनि रु खाएरु भयो, यो डिक्सनरी फर्म भयो पोटेन्सियलको। मास फर्ममा लाँदाखेरि चाहिँ अनि मास, खाए मास भनेको चाहिँ पाल्न सकिन्छ, राख्न सकिन्छ भन्ने मिनिङ बुझाउँछ। अब के भयो त? कोनो मान्छे दे पेटोगा खाएमासका भने के हो त? यो अपार्टमेन्टमा पेट एनिमल चाहिँ पाल्न सकिन्छ, राख्न सकिन्छ भनेर क्वेसन गर्यो है त। अर्कोले के भन्यो त? चिसाई तोरी या साकाना वा खाएमास गा इनु या नेको वा खाएमासेन भनेको छ है। यसको मिनिङ के लाग्यो त? चिसाई तोरी या साकाना वा खाएमास भने के हो त? सानो सानो चरा र माछा चाहिँ पाल्न सकिन्छ, राख्न सकिन्छ। गाले चाहिँ तर है, इनु या नेको वा खाइमासेन भनेको चाहिँ कुकुर र बिरालो चाहिँ राख्न सकिँदैन, पाल्न सकिँदैन भन्छ है त। अब पुरै बुझौँ है त। चिसाई तोरी या साकाना वा खाएमास गा इनु या नेको वा खाइमासेन भनेको चाहिँ सानो मसिनो चरा र माछा चाहिँ राख्न सकिन्छ, पाल्न सकिन्छ, तर कुकुर र बिरालो चाहिँ राख्न सकिँदैन, पाल्न सकिँदैन भनेर यसरी हामीले चाहिँ यो पार्ट पनि मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।